दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आज कार्यक्रम माउन्टेन संवादमा संगीत क्षेत्रमा हाम्रो इतिहास बोक्नुभएका वरिष्ठ गायक, उहाँको गायकी, उहाँले गाएका गीतहरू कालान्तरसम्म जीवित रहनेछन्। उहाँले गाएका गीतहरूमा त्यो खालको ओज, शब्दावली र उहाँको आनन्दित स्वर त्यो कहिले पनि हामी माझ मर्ने छैन। त्यो कालान्तर गीत दिनुहुने व्यक्तित्व वरिष्ठ गायक आनन्द कार्कीसँग आज हामी संवाद गर्नेछौँ। उहाँको शालीनता, भद्रता र राष्ट्रप्रतिको स्वाभिमान उहाँले विश्वले चिनेको छ। उहाँले सारेगम जीटिभीसम्म चाहिँ उहाँले पुरस्कार पाउनुभयो। आम दर्शकले उहाँलाई सधैँ चाहिँ मनमुटुमा राखेका छन् र उहाँले थुप्रै अवार्डहरू पनि जित्नु भएको छ। तर कता कता उहाँ जस्तो चाहिँ वरिष्ठ कलाकार जसले नेपालको सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, केही कलाकारहरूमध्ये, केही चाहिँ गायकहरूमध्ये उहाँ एउटा वरिष्ठ व्यक्तित्वको रूपमा पर्नुहुन्छ जसले नेपाली सङ्गीतमा चाहिँ छुट्टै पहिचान र त उहाँले भारतीय गीत लगायत कैयौँ गीत गाउनुभएको छ। र नेपालको साङ्गीतिक क्षेत्रमा जुन खालको उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि हाम्रो सम्मान छ। आज बडा दशैंको उहाँलाई पनि शुभकामना छ, सम्पूर्ण नेपालीलाई पनि अब चाडपर्वको चाहिँ शुभकामना छ। यो उल्लास, तिहार, चाडपर्व र नेपाल संवतको पनि शुभकामना छ। आज यो विशेष दिनमा उहाँसँग हामी संवाद गर्नेछौँ, बहस गर्नेछौँ। उहाँले राज्यले कसरी चिनेको छ, देशले कसरी चिनेको छ, किनकि उहाँले जसरी नेपाली साङ्गीतिक क्षेत्रमा जुन खालको योगदान दिनुभएको छ, नेपालीलाई खुसी पार्नु भएको छ, यदि उहाँले चाहेको खण्डमा देश छोडेर पनि उहाँले विश्व बजारमा आफ्नो गायकी छुट्टै चाहिँ नि पहिचान स्थापित गर्न सफल बन्न सक्नुहुन्थ्यो, तर उहाँले देशलाई छोड्न सक्नु भएन। उहाँको साङ्गीतिक यात्रा भारतमै भएको, भारतमा अध्ययन गर्नुभयो, भले उहाँ नेपालमा जन्मिनुभयो र फेरि भारतै जानुभयो, तर त्यसपछि कैयौँ पटक उहाँलाई भारतमा त्यस्ता खालका प्रस्ताव आए पनि उहाँले त्यो त्यागेर भए पनि नेपालमा बस्नुभयो र नेपालकै साङ्गीतिक क्षेत्रमा कैयौँ महत्त्वपूर्ण गीत उहाँले दिनुभएको छ। हामी आज लगभग 5000 भन्दा बढी गीत गाइसक्नु भएको छ उहाँले। आज उहाँका जीवनका सङ्घर्ष, महत्त्वपूर्ण जीवनका पाटा र वर्तमान व्यवस्था र विगतका कैयौँ राष्ट्रसँग जोडेका पनि उहाँका चाहिँ सम्बन्धहरूका पाटोमा केही प्रश्नहरू उठाउनेछौँ, संवादहरू उठाउनेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् वरिष्ठ गायक, लोकप्रिय गायक आनन्द कार्कीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
Thank you,
सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँले साङ्गीतिक क्षेत्रमा दिएको योगदान जुन साँच्चीकै न्याय हुने गरेर तपाईँले चाहिँ चालेका कदमहरूप्रति उच्च सम्मान गर्दै बडा दशैं, नेपाल सम्बत, तिहार, छठ पर्वको शुभकामना पनि हामी हाम्रो परिवार तपाईँलाई टक्राउन चाहन्छौँ।
Thank you सबैलाई र दर्शकलाई पनि माउन्टेन टेलिभिजनको तर्फबाट चाहिँ यो बडा दसैँको, तिहारको, छठको र नेपाल सम्बतको सबै एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
अब यो विशेष दिनमा तपाईँसँग हामी संवाद गर्दैछौँ, प्रश्न पनि उठाउँछ तपाईँलाई। तपाईँले त मैले जोडिसकेँ, हामीलाई सधैँ खुसी राखिराख्नु भएको छ।
हजुर,
तपाईँले गाएका गीतहरू, सङ्गीतहरू जति पनि छन् ती कालजयी छन्। साँच्चीकै ती सङ्गीत क्षेत्रले न्याय पाएको छ, ती शब्दहरूले पनि न्याय पाएको छ। तपाईँको स्वरले, तपाईँको गायकीले, तपाईँले बुझ्दाखेरि अहिले पनि तपाईँले गाएका गीतहरू 20 वर्ष पुराना गीतहरू पनि तपाईँको साङ्गीतिक यात्रा त 40 वर्षको सुरुवातमा गाएका गीतहरू पनि अहिले पनि त्यत्तिकै शानदार, त्यति उजिला छन्, त्यत्तिकै गहन छन्। हामी त तपाईँलाई राज्यले सम्मान गरेको देख्न चाहन्छौँ, ततमस्तक भएको देख्न चाहन्छौँ, तर तपाईँले बुझ्दाखेरि राज्यले तपाईँलाई चाहिँ नि हेर्न सकेको सकेन, यहीँबाट सुरुवात गरौँ। अरू तपाईँको कैयौँ पाटोमा हामी प्रश्न उठाउनेछौँ।
राज्यले अब जनतालाई नै हेर्न सकेको छैन, म त अलिक परको परे जस्तो लाग्छ मलाई, किनभने कि मैले जनतालाई खुसी बनाएको छु मेरो सङ्गीत, मेरो गीतले, तर अब राज्यले हेर्ने अर्कै पाटो छ, उहाँले डिफ्रेन्ट तरिकाले हेर्नुहुन्छ, उहाँहरूलाई इन्ट्रेस्ट पनि मलाई त्यति लागेको छैन। राज्यले म प्रति चाहिँ त्यति ध्यान दिएर हेरोस् जस्तो पनि लागेको छैन मलाई।
मैले यो प्रश्न किन जोडेँ, विगत चाहिने इतिहास कोट्याउने हो भने विगतमा चाहिँ नि कलाकारलाई स्थापित गर्ने, जोगाउने किन तपाईँहरूलाई जोगाउनु भनेको पनि एक खालको संस्कार जोगाउनु, पद्धति जोगाउनु, सङ्गीत क्षेत्रलाई जोगाउनु हो, जुन नेपालीको संस्कार पद्धतिलाई जोगाउनु हो, जोगाएको अभ्यास विगतमा देखिन्छ।
हजुर,
अहिले त्यो तपाईँले देख्नुहुन्छ? तपाईँहरूलाई नेताले भेटेको कहीँ खबर छ? कसरी हामीले त देखाएको छैनौँ,
नेताले कहिले पनि भेटेको पनि छैन। अब कतिले त चिन्दा पनि चिन्दैनन् र चिने तापनि नचिने झैँ गर्छन् र त्यति हो।
चिनेको पनि नचिनेको।
अब के छ कसो छ कुरा मात्रै हुन्छ, अरू त केही हुँदैन उनीहरूको, त्योभन्दा बढी कुरै हुँदैन।
यस्तो हुँदाखेरि कस्तो लाग्दो रहेछ? यस्तो हुँदाखेरि कस्तो लाग्दो रहेछ? तपाईँ त वरिष्ठ गायक हो, मैले धेरै कुरा व्याख्यान गर्नु सबैलाई थाहा छ।
तर म चाहिँ अब मेरो श्रोता खुसी होस्, उहाँहरूले मेरो गीत सङ्गीतलाई मन पराइदिनु भएको छ, यही नै हो मेरो ठुलो। किनभने देश नै रोइरहेको छ, देशकै अवस्था यस्तो छ 30औं 40औं वर्षदेखि होइन, लुछाचुँडी भइरहेछ, यो त सबैले हेरिरहेछन्। एकता छैन एक आपसमा, अनि त्यो एकता छैन, एउटा मनमा त्यो भावना पनि छैन। भावना आयो भने पनि बाहिरको कलासित आबद्ध हुन्छन् उनीहरू। नेपाली कला, नेपाली चिजलाई, नेपाली संस्कारलाई अगाडि बढाउनुपर्छ भन्ने त्यस्तो मैले देखेको छैन नेताहरूमा, कुनै पनि नेतामा देखेको छैन।
संस्कार जोगाउनुपर्छ, कलाकारहरूलाई जोगाउनुपर्छ, यो खालको उहाँहरूभित्र चाहिँ नि त्यो छैन।
जोगाउनुपर्छ उहाँ छन्। यो कस्तो छ भने कि पहिलेदेखि नै हो, मै खाउँ मै लाउँ, मेरै मान्छे हुन् र म जहिले पनि त्यो हाइटमा बसिरहँ भन्ने मात्रै सोच छ के। यो जनताले के गरेको छ, जनताका कलाकार कस्ता छन्, के छन्। अब कलाकार पनि पार्टीगत भयो भने चाहिँ अब त्यसले अलिकति आर्थिक राम्रो हुने भयो, नभए त्यो पनि हुँदैन। त्यसलाई एउटा इन्टरटेनमेन्टको हिसाबले लिएको हुन्छ।
राम्रा कलाकार चाहिन् कि हाम्रा कलाकार चाहिए पार्टीहरूका?
अब पार्टीमा हाम्रा कलाकार हाम्रो बारेमा तारिफ गरिदियोस्, हाम्रो बारेमा कुरा गरिदियोस्, त्यो किसिमका चाहिँ हाम्रो चलन छ। र कार्यक्रमहरू पनि कहिले पनि उनीहरूले गराउँदैनन्।
तर आम जनताले
कुनै पनि कार्यक्रम मलाई अहिलेसम्म कार्यक्रम बोलाएको भनेको मलाई थाहा छैन, बोलाउँदैन, कसैले पनि बोलाएको छैन।
तपाईँलाई कसरी बोलाउनु भएको छ? तपाईँको सुन्दर पक्ष भनेको के हो भने तपाईँ अहिलेसम्म कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ, हाम्रो इतिहास तपाईँले बोक्नु भएको छ, तपाईँ कुनै पनि पार्टीतिर ढल्किनु पनि भएको छैन।
हजुर हजुर हजुर
हामीलाई पनि कहिलेकाहीँ दुःख लाग्छ, तपाईँहरू जस्ता व्यक्तित्वले न्याय पाउनु पर्थ्यो, कैयौँ ठाउँहरू खाली छन्, ती खालीमा तपाईँहरू चाहिँ राखिदिनु पर्थ्यो भन्ने हाम्रो चाहिँ हाम्रो पनि चाहना हुन्छ।
हजुर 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 हजुर
तपाईँको सुन्दर पक्ष यही हो, तपाईँ सदा चाहिँ नि गायकीमा व्यस्त हुनुहुन्छ अहिले पनि, तर जनताले अहिले पनि मन पराइदिएका छन् तपाईँको गीत त।
हजुर हजुर, त्यो चाहिँ हो, जनताले मन पराइदिएको छ। अब संसारभरि नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुहुन्छ, तर हरेक ठाउँमा पोलिटिक्स छ हाम्रो नेपालीहरूको। त्यो सङ्गीतमा पनि पोलिटिक्स छ, सङ्गीत कलाकारमा पनि पोलिटिक्स छ। अनि एक आपसमा नेपालीको सबैभन्दा ठुलो कमजोरी भनेको चाहिँ इगो। जस्तो म गायक छु भने म कहाँ कोही पनि गायक आउँदैन भेट्नलाई, कोही कलाकार, कोही सङ्गीतकार कोही पनि भेट हुँदैन, कुनै बसेर छलफल हुँदैन सङ्गीतको बारेमा। पार्टीगत छ र आफ्नो आफ्नो टिम छ, सिन्डिकेट भन्छन् नि, त्यो किसिमको चाहिँ जमातहरू छन्। त्यस्तो जमातमा चाहिँ हामी फिट हुन सक्दैनौँ। हामी चाहिँ शुद्ध कलाकार, त्यहाँ कलाको कुरा होस्, चिया गफ होस्, रक्सी गफ नहोस्, अरूको कुरा नहोस्, सङ्गीतको बारेमा मात्रै कुरा गर्ने, चर्चा गर्ने मैले त्यस्तो भेटाएकै छैन।
तपाईँले गाएका गीतहरू त नेपालमा मात्र नहुन्, अन्तर्राष्ट्रिय जगतमा पनि त्यत्तिकै चर्चित छन्। पछि सब तपाईँले गीत गाउनुभयो, सम्भवतः यो पुरानै गीत थियो होला, फेरि गाउनुभयो, सबैले मन पराउनु भयो।
हजुर
तपाईँको त्यो जोस, जाँगर, त्यो भाइब साँच्चीकै जस्तो तपाईँको नाम छ त्यस्तै बनाइदिन्छ आम दर्शकहरूलाई त।
हजुर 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 हजुर
हामी पनि त्यसमा नतमस्तक हुन्छौँ।
हजुर हजुर
बादल वर्षा थियो सम्भवतः, तपाईँलाई गाउन अनुरोध गरेँ मैले,
हो, बादल वर्षा।
पछिसम्म धेरै चल्या भएर तपाईँलाई सोधेँ मैले।
अब दुई तिनवटा चलेका छन् अहिले, जस्तो जन्म जन्म बादल वर्षा,
त्यो पनि एकदम चलेको छ, सम्भवतः पछिसम्म धेरै चल्ने त जन्म जन्म नै छ होला, तपाईँको इच्छा त्यसो भए।
जन्म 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 जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर पिपलु यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर पिपलु भाकेर पिपलु।
यो शब्द चयन जुन तपाईँको चाहिँ स्वर छ, स्वरको चाहिँ ओज सम्भवतः त कहिले पनि मर्दैन होला। यति चाहिँ न्याय गर्नुभएको छ तपाईँको यो स्वरले।
हजुर।
शब्द पनि आफैमा राम्रो छ, तर तपाईँको त्यो मन्द मुग्ध हुने चाहिँ त्यो स्वर जुन छ नि त्यो साँच्चीकै न्याय गर्नु। यो गीत तपाईँसँग कसरी पुग्यो त? तपाईँले नै गाउनुपर्छ नि, कसरी यो सम्भव?
अब यो चाहिँ अब कहिलेकाहीँ यो सब लक मैले भने नि भाग्यको कुरा हो। अब त्यसमा हाम्रो सङ्गीतकार शम्भुजित बास्कोटा ज्यूको चाहिँ अब सङ्गीत, लक्ष्मीनाथ शर्मा जुन डाइरेक्टर र बर पिपल चलचित्रको लागि चाहिँ यो गीत हजुर र पूजा चन्दजीको यो यसमा टाइटल सङ चाहिँ त्यति बेला अब ज्यादै व्यस्तता पनि थियो मेरो र धेरै गीतहरू रेकर्डिङ हुन्थ्यो।
श्रीकृष्ण श्रेष्ठ
अब कुन गीत कुन बेला गाएँ, कुन समयमा गाएँ थाहा हुँदैन थियो। गाउने, घर आउने, सुत्ने, उठ्ने, रियाज गर्ने, फेरि स्टुडियोमा जाउने, गाउने, डेलीको 4-5 वटा गीत रेकर्डिङ गर्थेँ त्यति बेला। अनि त्यही मध्येमा यो गीत पनि गाएको मलाई थाहा छ, मुभीमा आयो पनि। अब यसरी चल्छ भन्ने पनि मलाई थाहा थिएन। यस्ता गीतहरू धेरै छन्, गीतहरू धेरै धेरै चलेका छन्।
चलेका छन्, धेरै चलेका छन्, तर पछिल्लो समय तपाईँले स्टेजमा
त्यति बेला कुनै पनि गीत चलेको थियो मेरो, कुनै पनि यस्तो गीत जुन फ्लप भएको मलाई थाहा छैन।
नचले,
सबै गीत चलेका छन् जति गीतहरू मैले गाएँ चलचित्रहरूमा।
पछिल्लो समय यो तपाईँले स्टेजमा गाएर पनि 65 मिलियनभन्दा बढी धेरेको छ।
हजुर हजुर हजुर। अब यो त लहर चलिरहेछ, बढ्दै जान्छ यो त कतै जान्छ।
होइन, मैले तपाईँले स्टेजमा गाएर पनि 65 मिलियन सामान्य कुरा होइन नि त।
हजुर हजुर।
कस्तो लाग्छ
अब त्यो, अब त्यही भने नि, यो लक लिएर आयो, फेरि सेकेन्ड टाइम पनि लक लिएर आयो कि यसको म्युजिक चेन्ज गरेँ एउटा स्टेजको लागि। त्यति बेला हामीले गाउँदाखेरिमा चाहिँ हाम्रो ट्र्याक हुँदैन थियो कि म्युजिक ट्र्याक, हामी गाउँथ्यौँ, ट्र्याक याद पनि हुँदैन थियो। लाइभली चाहिँ लाइभ म्युजिसियनहरूसित गाउने बजाउने काम हुन्थ्यो। अहिले आएर चाहिँ के भने ट्र्याकको जमाना आयो कि म्युजिक दुईजना मात्रै गएर गीत गाए पनि हुने ट्र्याकमा भन्ने आयो। त्यसको लागि त्यो नयाँ ट्र्याक बनाएको थिएँ। त्यो नयाँ ट्र्याकमा नयाँ प्रकारको चाहिँ
फ्लेभर, स्वाद?
हजुर
तर अरूले पनि त्यो प्रयास त गर्छन्, तर तपाईँले प्रयास गर्दाखेरि त्यसले चाहिँ नि एक खालको चाहिँ नि आम जनतामा चाहिँ नि सन्नाटा छायो भनौँ या त्यो खालको आनन्दित बनाइदियो नि त।
हजुर
धेरै चलेको छ सम्भवतः।
त्यो गीत धेरै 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 कुनै ठाउँमा पनि यो गीत चाहिँ गाउनै पर्छ अहिले। पहिले यी हल्लाहरू गाउँथेँ, अब अहिले यो गीत गाउँछु फर्स्टमै। अब मेरा धेरै अरू गीतहरू पनि आउँदैछन्, रिमेकहरू, पुराना गीतहरू फेरि।
तपाईँले त अर्को गीत सुन्दाखेरि त्यति आनन्द आउँदैन होला सम्भवतः, किनकि तपाईँको त्यो स्वरको स्वाद के तपाईँलाई पनि अर्को चाहिँ गीतहरू चाहिँ मनपर्छन्।
होइन, म अब सुरुदेखि अब जस्तो अब राम्रो खाने बानी भएपछि नराम्रो खान मन पर्दैन भने जस्तै त्यस्तै मलाई पनि अब राम्रो गायकी छ भने त मनपर्छ, र त्यो आवाज चाहिँ मैले सुन्नु पाएको छैन,
तपाईँले हेर्दाखेरि तपाईँको भन्न त अहिलेको वर्तमान हेर्दाखेरि यो यसले गाएको ठिक लाग्छ भने कोही छ त्यस्तो?
त्यस्तो मेरो माइन्डमा छैन। यसले गायो भने यस्तो हुन्छ, त्यो गीतलाई चाहिँ न्याय दिने सिङ्गर चाहिँ मैले देखाएको छैन।
त्यो न्याय गरेको यो कसैप्रति हाम्रो कटाइ छ, त्यो न्याय चाहिन्छ नि त हरेक ठाउँमा।
हो,
त्यो न्याय चाहिँ गर्न सक्ने चाहिँ कलाकार अझ हामी कम छ।
अब या त यो गीतलाई या उदित नारायण उहाँले गाउनुभयो भने न्याय गर्न सक्नुहुन्छ, अरूलाई सक्दैन।
तपाईँले पछिल्लो समय चाहिँ धेरै चल्यो गीतहरू पनि तपाईँले पाइलेटेको छ, हरेक गीत चल्छ। दुर्गेश थापासँग गाएको गीत पनि अत्याधिक चल्यो, त्यसमा पनि तपाईँ हुनुहुन्छ फेरि संयोगवश।
अति धेरै हो हो हजुर, मैले हेल्प गरिदिएको छु भाइ बहिनीहरूलाई।
तपाईँले गाउनु पनि भएको छ, त्यसमा गाउनु पनि भएको छ नि।
त्यही त गएको पनि छु, एक्टिङ पनि गरेको छु।
कस्तो लाग्यो? तपाईँ जहाँ पाइलो टेक्नुहुन्छ त्यहाँ त सबै गीतहरू चाहिँ चल्छ।
एकदम एकदम मेरो एक लक चाहिँ सबैलाई चाहिँ लाग्छ, सबैलाई राम्रो होस् म यही चाहन्छु।
पहिलो गीत गाउनु भएको थियो, त्यो गीत पनि रेडियो नेपालमा सम्भवतः एकै दिनमा 10 पटक बज्यो,
एकदमै हजुर हजुर।
सम्भवतः मुटु सम्बन्धी।
तिम्रो पनि मुटु नै भयो यति साह्रै कठोर किन। त्यति बेला त्यो समयमा समय समयका गीतहरू छन् मेरा, रोमान्टिक गीतहरू पनि छन्, स्याड पनि छन्, होइन, देशभक्तिका पनि छन्, भजनहरू पनि छन्, हरेक प्रकारका गीतहरू मैले गाएको छु। तर त्यो समयको गीतहरू हुन्, जस्तो त्यो समयमा अलिक गजल प्याटर्नका गीतहरू बढी चल्थे, त्यस कारणले मैले त्यस्ता गीतहरू गाएँ मैले धेरै। त्यसपछि फेरि फिल्मी प्याटर्नका आए, चलचित्रका गीतहरू, चलचित्र बन्न सुरु भयो, चलचित्रहरू धेरै बन्न थाले, त्यसमा हरेक गीतहरू गाउन थालेँ मैले। पछि पप स्टाइलका गीतहरू पनि आए। हरेक प्रकारका गीतहरूमा चाहिँ मेरो गीतहरू राम्रै भनौँ न पहिचान लिएर अगाडि बढेका छन्।
नेपालमा आगे तपाईँलाई 40 वर्ष भइसक्यो भनौँ, साङ्गीतिक यात्रामा 40 वर्ष पुरा भइसक्यो
40 वर्ष सङ्गीत, हजुर हजुर हुँदैछ।
सम्भवतः भयो, त्यही क्रममा हुनुहुन्छ।
त्यही
तपाईँको गायकी तपाईँले चाहिँ सिकेको सम्भवतः भारतको लखनऊ भारतखण्डे युनिभर्सिटी तपाईँले त्यहाँबाट चाहिँ गर्नुभयो।
लखनऊ भातखण्डे सङ्गीत महाविद्यालय।
सम्भव यदि तपाईँ त्यहीँ रोकेको भए पनि तपाईँको जीवन त्यहाँ फरक शैलीको हुन्थ्यो होला।
हजुर,
कहिलेकाहीँ त्यो लाग्दैन, त्यो त किनकि विशाल समुद्र हो नि त।
मलाई अहिले चाहिँ लाग्छ।
हामीलाई त न्याय भएको छ, तपाईँले यहाँ गाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर हजुर हजुर
तपाईँ सम्भवतः त्यो सायद यो माटोप्रति एक खालको लगाव थियो र पनि होला।
हजुर
तपाईँ संयमवश तपाईँहरू चाहिँ नि भनौँ, हजुरको आमा चाहिँ नि नेपाल आइपुग्नुभयो, तपाईँको नेपालमै जन्म हो, सम्भवतः अरू दाजुभाइको कति सम्भव भएन, भारतमै भयो, त्यो पनि होला एक खालको यो माटोले चाहिँ तपाईँले छोएको होला, त्यो अर्को बाटो छ होला।
हजुर हजुर, बाहिरै हुनुभयो, भारतमै भयो। हजुर, यो मेरो मलाई यो देशप्रति असाध्यै माया छ के।
कहिले तपाईँलाई लाग्छ लाग्दैन?
म त्यसै लागि संसारको कुनै ठाउँमा पनि टिकेको छैन। जान्छु, धेरै अफरहरू आएको छन् बस्नलाई, अमेरिकामा पनि आयो, ग्रिन कार्डको अफर पनि आयो, अस्ट्रेलियामा पनि अफर आयो, अरू अरू कन्ट्रिजमा पनि आयो, डेनमार्कतिर पनि, युरोपतिर पनि आयो बस्नको लागि, हरेक कुरो फेसिलिटी। तर थाहा छैन मलाई, संसार घुमेँ तर मेरो जस्तो नेपाल जस्तो राम्रो देश नै मैले कहीँ देखिनँ। त्यो
के कुरा छ तपाईँलाई खास ठ्याक्कै काठमाडौँ आउँदै? किन तपाईँको अध्ययन मैले अघि जोडिसकेँ, भले तपाईँ नेपालमै जन्मेको, सानैमा तपाईँ त भारत
हजुर हजुर, यति वर्ष मेरो समय गएको नि मलाई थाहा छैन। यति सुन्दर लाग्छ काठमाडौँ, हाम्रो गाउँ काठमाडौँ, हरियाली, त्यो हरियालीमै जन्मेको, हरियाली नै मनपर्छ। अब कहिले लखनऊमा मैले पढेँ, सबै कुरो गरेँ, हिन्दी मेरो यस्तो थियो, अहिले पनि एकदमै उर्दू।
लखनऊले बोलायो नि त्यसो भए तपाईँको साङ्गीतिक यात्रा त लखनऊबाटै सुरु भएको छ नि त, सामान्य स्टेजबाट सुरु भएको छ, तपाईँले त पढ्दै गाउनुभयो।
हजुर हो, बच्चादेखि नै म हिन्दी बोल्ने, हिन्दी गाउने, उर्दू सिकेँ, उर्दू गाएँ। नेपालमा आएर नेपाली आउँदैन थियो राम्रो गरी, हेर्नुहोस् है। आएर सिकेँ, गरेँ, आफ्नै देशमा गाउँछु, आफ्नै देशको गीतहरूलाई अगाडि बढाउँछु, गाउँछु भनेर लाएर अहिलेसम्म कुनै पनि मेरो यता केही गरेर कतै जाउँ भन्ने त्यो सोच पनि छैन। तर आएर पनि म पनि सक्सेस भएँ। तर जुन हिसाबको सक्सेस हुनुपर्ने, जुन हिसाबको चाहिँ सम्मान पाउनुपर्ने, त्यो चाहिँ भएन भनौँ न, मैले भन्न खोजेको।
तपाईँ सफलताको हिसाबले अत्याधिक सफल हो हाम्रो लागि है, साङ्गीतिक क्षेत्र एउटा नक्षत्र हो,
हजुर हजुर, त आर्थिक हिसाबले पनि जुन हुनुपर्ने त्यो भएन कि। एउटा भनौँ न, एउटा हामी चाहिँ त्यो भएन, अब मिडियम जस्तै रह्यो कि।
लेभल पुग्नु पर्थ्यो, त्यो चाहिँ तपाईँको चाहिँ अहिलेसम्म आइपुग्दा त अझ चाहिँ तपाईँले नचिन्ने सङ्ख्या बढी भयो भनौँ राज्यले, त्यही हो नि त।
हजुर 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 हजुर,
आम दर्शकले चिन्छ त्यसमा फरक छैन, तर चिन्नुपर्ने ठाउँले चाहिँ चिनिनन्।
चिनेनन् त्यो, चिनेर पनि नचिने झैँ गरिदिने। नेताजीहरूको त कुरै नगरौँ, उहाँहरूको त अब सोच नै स्वार्थी त हो, अगाडि अर्को कुरा गर्ने, पछाडि अर्कै कुरा गर्ने, उनीहरूको त त्यो जिनमै त्यस्तो बनेर आएको हो नि त।
तर विगतमा तपाईँले धेरै सम्मान पाउनु भएको छ नि, गोर्खा बाबु तपाईँले पाउनु भएको छ,
त्यो समयमा मैले पाएँ।
वीरेन्द्र ऐश्वर्यको चाहिँ नि पदक पनि तपाईँले पाउनुभयो, त्रिशक्ति पनि तपाईँले पाउनुभयो।
हो हो, त्यति बेला चाहिँ अलिकति त्यो कनेक्सन नजिक भएको कारणले गर्दाखेरिमा, त्यो ज्यादै पपुलर भएको कारणले पनि, त्यसपछिको अहिलेको जुन यो गणतन्त्र आयो, सबै आयो, त्यसमा त झन् हुनुपर्ने नि।
गणतन्त्र त्यो त जनताको सरकार हो भन्छ, जनता अभिभावक भन्छ।
झन् त्यही त हामीले त ल्याएकै त्यसैको लागि त हो, तर त्यो भएन कि, पार्टीगत भयो, आफ्नो लागि मात्रै भयो, जनताको लागि भएन नि त केही, जनताको लागि हुनु पर्यो
हामीले आनन्द कार्कीलाई चाहिँ सम्मान गर्नुपर्छ भनेको होइन, आनन्द कार्कीले दिएको योगदान, गायकी, त्यसलाई सम्मान गर्नुपर्छ भनेको मात्रै हो।
योगदान। हजुर हजुर, ताकि भोलि आउने जेनेरेसनले पनि यसलाई यस्तो होइन, राज्यले यसो गर्यो, सम्मान दियो, यस्तो गरेपछि यसो हुँदो रहेछ भन्ने भएपछि मान्छेले सिरियसली काममा लाग्छ नि त। नभए हजुर हजुर, नभए काहीँ केही यत्रो ठुलो आर्टिस्ट छ, सबै कुरो छ, तर काहीँ सम्मानै छैन।
इतिहास पढ्दाखेरि आनन्द आउँछ नि त अरूलाई पनि। सम्भवतः हजुरलाई गीत नसुन्ने प्राय कमै होलान्, नेपालमा कमै हुनुहुन्छ।
हजुर, उहाँले पनि सुनेको हुन्छ,
अहिलेका नेताहरू त प्रायः यही गीत सुनेर चाहिँ रमाएर हुर्केका पनि होलान्, मलाई त्यही लाग्छ।
सुन्छन्। हो हो, उहाँले त अब चिनेर पनि नचिने झैँ गर्छन्।
त्यसो तपाईँ भन्नुपर्छ
एकजना अब नेताजीको घरमा हामी गएको थियौँ होइन, अब पार्टीको सिङ्गर पनि सँगै थियो कि, त्यो नेताजीले चाहिँ पार्टीको सिङ्गरलाई चाहिँ धेरै उहाँलाई चाहिँ हरेक कुरा सोधिरहेको थियो कि कस्तो छ गीत, कस्तो छ सङ्गीत, कस्तो भइरहेछ, के छ। मलाई एकचोटि पनि सोधेनन् कि के छ कसो छ भनेर। अनि त्यहाँबाट मलाई फिल भयो कि
कस्तो हुँदो रहेछ त्यसो हुँदाखेरि?
ऊ भर्खरको भनौँ न भर्खरको सिक्दै गरेको कलाकार तर पार्टीको कलाकार
भर्खर कलाकार, सिक्दै गरेको कलाकार हो, एउटा नक्षत्रसँग चाहिँ नि बसिरहेको बेला नक्षत्रलाई बिर्सेर सिकिरहेको लागि काखी सेपेको हुँदाखेरि तपाईँलाई कस्तो हुँदो रहेछ?
हजुर, काकी त्यहीमा त अलिकति मन खिन्न हुन्छ, दुःख हुन्छ, त्यो भयो।
मन खिन्न हुँदो रहेछ। थोरै त्यसो पुरानोतिर पनि जाउँ अब कि म कति मन खिन्न गर्ने, यो समय आउला फेरि पनि आउला, किन तपाईँ त हामीमा आज बसिसक्नु भएको छ, आम दर्शकले तपाईँलाई मनबाट लाग्छ।
हजुर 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 हजुर। म त आफ्नो श्रोतालाई माया गर्छु, उहाँले गीत मेरो मन पराउनुहुन्छ, म उहाँहरूको लागि, उहाँहरूको खुसीको लागि गाइरहेको छु। उहाँको मन दुख्दा मेरो गीत बज्छ, खुसी हुँदा मेरो गीत बज्छ, होइन? हरेक प्रकारले मैले काम गरिरहेको छु, देशको लागि काम गरिरहेको छु।
थोरै विगततिर जाउँ त त्यसो भए तपाईँको राम्रो रमाइलो क्षण, तपाईँले पहिलो गीत गाएपछि ऐश्वर्यले चाहिँ तपाईँलाई दरबारमा घटना यो पनि जोड्नु पऱ्यो।
हजुर।
खास घटना के थियो यहाँ यो सुरुवात गरौँ न। अब
म चाहिँ अब रेडियो नेपालमा अब ट्रायल जाँदाखेरिमा चाहिँ त्यति त्यहाँ पनि पोलिटिक्स थियो त्यति बेला पनि, होइन? अनि मैले प्राइभेटली एउटा गीत रेकर्डिङ गरेको थिएँ, तिम्रो पनि मुटु नै भए। त्यो रेडियोमा बज्यो गीत, बज्ने बित्तिकै दरबारबाट चाहिँ त्यो दिन बर्थडे, राजाको जन्मदिन, राजाको जन्मदिन, त्यो दिन चाहिँ बढी फरमाइस रानीको हुँदो रहेछ के राजाको लागि।
पौष 10 गते
अनि यो गीत चाहिँ कमसेकम 5-10 चोटि 10 चोटि बज्यो होला।
10 चोटि मैले सुने अनुसार 10 चोटि, एक दिनमै 10 चोटि बज्यो।
हजुर बज्यो, हजुर, एक दिनमा रेडियो नेपालबाट सुरुकै गीत।
तपाईँको सुरुकै गीत थियो।
अनि पछि मलाई चाहिँ नातिकाजी दाईले फोन गरेर कहाँ कहाँबाट खोज्न लगाउनु भयो। त्यति बेला त यस्तो फोनहरू पनि थिएन।
त्यो क्षण कस्तो लागेको तपाईँलाई, जब कि चाहिँ सामान्य मान्छेले त्यो भेट्नै सक्दैन थिए, त्यही पनि अब राजदरबार नेता पनि होइन,
हजुर हजुर, नेता पनि होइन।
तपाईँलाई भाग्य पनि लागेको थिएन, त्यो त दुर्लभ भेट थियो नि त।
म पनि सरप्राइज भएँ, यो अचम्मको खोजाइ भयो नि त मलाई। अनि हजुर, खोजेर नातिकाजी दाईले चाहिँ भोलि बेलुका चाहिँ कार्यक्रम छ भनेर, दरबारमा कार्यक्रम छ भनेर उहाँले भनेपछि अनि दौरा सुरुवालहरू खोजेर लिएर आएर लगाएर, थिएन थिएन थिएन, म त्यो सोच्नै थिएन नि त्यो लगाउने हो त्यो त।
तपाईँलाई खोज्नुभयो, तपाईँसँग पनि थिएन त्यो।
अब स्ट्रगल गरेको भर्खर इन्डियाबाट आएको केटो होइन। त्यसपछि मलाई चाहिँ एकदमै आफ्नो देशप्रति माया लाग्यो र मैले यहीँ बस्नुपर्छ। गजलको सुरुवात मैले गरेँ र अब सबैले मन पराएको छ। अब लक पनि राम्रो यहाँ आफ्नो देशमा भइरहेको कारणले गर्दा
त्यसो तपाईँलाई यहाँ राख्नुको लागि चाहिँ ऐश्वर्या रानीको पनि ठुलो योगदान छ तपाईँपट्टि।
एकदमै उहाँले मन नपराएको भए सायद म बस्दिनँ थिएँ होला।
यो देशलाई जोड्नुको लागि स्वर्गीय रानी ऐश्वर्याको पनि तपाईँ ठुलो भूमिका छ तपाईँलाई जोगाउनुमा नेपालभित्र।
हजुर हजुर हजुर,
त्यसो न्याय गरे जस्तो लाग्छ, के लाग्छ अब अहिले हेर्दाखेरि त?
एकदमै राम्रो नि उहाँले राम्रो आर्टिस्ट, राम्रो चिजलाई चाहिँ आफ्नै देशमा रहोस् भन्ने एउटा सङ्केत दिएको हो नि त। त्यसपछि रेडियो नेपालमा पनि ढोका खुल्यो मेरो लागि, सङ्गीतकारहरूले पनि मलाई गीत गाउन थाले, किनभने कि दरबारले मन पराएको गायक भन्ने भयो नि त। त्यस कारणले सबैले काम पाउन थालेँ मैले भनौँ न।
दरबारसँग तपाईँको त राम्रा राम्रा चाहिँ क्षणहरू पनि छन्, तपाईँले सँगै खाना खाएको यी त दुर्लभ घटना होला सम्भवतः, आम दर्शकको लागि दुर्लभ घटना हो नि।
हजुर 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 हजुर, त्यो मलाई मात्रै होइन कि सबै आर्टिस्टलाई त्यति मैले माया गरेको देखेको छु कि।
त्यो अभ्यास थियो त्यतिखेर।
हजुर, कलाकारलाई चाहिँ जस्तो त्यो उहाँहरूको फेभरेट कलाकारहरू जस्तो मेरो पनि म त्यहाँ कार्यक्रममा जाँदाखेरिमा हजुर हजुर, एउटा घरमा परिवार जस्तो गरेर गीत गाउँदाखेरि पनि नातिकाजी दाईहरूले चाहिँ राजालाई डाइरेक्ट हेर्नु हुँदैन भन्ने भएको थियो।
तपाईँको चाहिँ घटना सुनिहाल्नु नि त। त्यसो भए राजा वीरेन्द्रसँग तपाईँ बसेर खाना खानुभयो
अब आफ्नो त बानी हो, हार्मोनियम लिएर दर्शकलाई हेरेर I contact गरेर गीत गाउनु पर्ने, यसरी गाउनु त मैले कहिले पनि त्यो अभ्यासै गरेको थिएन, म त यसरी नै गाएँ। तर त्यहाँबाट कुनै पनि त्यस्तो ऊ भएन भनौँ न, अब्जेक्सन। त्यसपछि राजाले नै चाहिँ आनन्द एकदम राम्रो गायो, म त अब गीत सङ्गीत त्यति त छैन, तर भाइले गर्दाखेरि भाइ चाहिँ अब ज्ञानेन्द्र राज चाहिँ उहाँले चाहिँ अब तबला पनि बजाउने, सङ्गीतको पनि सेन्स भएको विद्वान मान्छे होइन।
ज्ञानेन्द्र अहिले
अनि उहाँले पनि ल काहीँ गल्ती गऱ्यो भने तिमीले यसो गल्ती गर्यो है पनि औँलाइदिने के ज्ञानेन्द्र राजा चाहिँ। अनि
जुन बाहिर संवाद सुनिन्छ नि, राजपरिवारप्रतिको जुन संवाद बाहिर सुनिन्छ नि, निरङ्कुश थिए, अत्याचारीसम्मको पनि संवाद तपाईँ सुन्नुहुन्छ नि अहिले नेताले बोलेको।
हजुर त्यो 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 मलाई अफवाह मात्रै हो। यस्तो सिम्पल हेर्नुहोस् न तपाईँ, अहिले त भित्र उसमा गएर हेर्नुहोस् न,
तपाईँले त सबैले भेट्नु भएको छ नि त्यो राजपरिवारको सदस्यलाई, वीरेन्द्र पनि भेट्नु, धीरेन्द्र पनि भेट्नु, ज्ञानेन्द्र, त्यो संयोग भनौँ नि तपाईँको लागि त।
सबैलाई सबैलाई सबै एकदम। हजुर हजुर हजुर, त्यस्तो कुनै पनि ऊ थिएन। जनताले पनि त्यत्तिकै सम्मान थियो, अब उताबाट पनि त्यत्तिकै सम्मान हुन्थ्यो भनौँ न कलाकारहरूलाई। चलचित्र क्षेत्रका कलाकारदेखि गायकहरू
तपाईँलाई मनपर्ने को थियो त्यो दाजुभाइहरूमा, उहाँहरूमा
मलाई सबै मनपर्छ,
सबैसँग राम्रो सम्बन्ध थियो।
सबैसित राम्रो।
त्यही पनि तपाईँले
हामीलाई त के एउटा गर्व नै, यत्रो ठुलो राजा जस्तो मान्छेले माया गरेछ, मन पराएको छ भने सँगै खाएको छ, त्यो त एकदमै ठुलो मौका हो नि त।
सँगै खाना खाएको छ,
त्यसपछि आजसम्म कुनै पनि प्रधानमन्त्री या राष्ट्रपतिसित यसरी बस्न पाइएको छैन, होइन? राजासित बसेको मान्छे हो नि म पनि। उहाँले किनभने मेरो कलालाई, मेरो सङ्गीतलाई माया गरेको होइन होइन होइन,
आनन्द कार्कीलाई माया गरेको होइन, कसैको दासत्व कमाएको होइन कि राज परिवारले यो मान्छे जोगाउनु पर्छ है भनेर चाहिँ नि न्याय गरेको व्यक्ति तपाईँ।
हजुर हजुर, न्याय। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबैले माया गरेर सम्मान दिएको हो, यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ भन्ने पनि थियो क्या।
एउटा अर्को गीत गाउन अनुरोध गरेँ यही खुसियालीमा, तपाईँको महत्त्वपूर्ण चाहिँ जीवनको घटना भनौँ, अर्थात् तपाईँलाई यहाँ टेकाउने घटना हो नि त यो त।
हजुर हजुर।
एउटा गीत गाउन अनुरोध गरेँ तपाईँकै इच्छामा,
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
महत्त्वपूर्ण गीत। हरेक गीतमा अब त्यो व्याख्या त कुरै छैन, मैले अघि पनि जोडिसकेँ, धेरै पटक जोडिसकेँ। हरेक शब्दमा हजुरको न्याय छ। त्यो बाहेक दरबारकै कुरा गरौँ, अरू तपाईँको भएको भेटघाटहरू चाहिँ जुन छन्, जुन बाहिर हल्ला छन्, त्यसो भए तपाईँले मात्र उहाँले चाहिँ न्याय गरे, राम्रा कलाकारको चाहिँ नि त्यहाँ
सबै कलाकारलाई राम्रो गरेको छ, कसैलाई न्याय थियो, यो छुट्याउने थिएन।
राम्रा काम गर्ने मान्छेलाई न्याय थियो। तपाईँले गाएको गीत जस्तै त्यसो यी हल्ला त्यसो भए
तपाईँको काम राम्रो छ भने त्यो सम्मान पाउनुहुन्छ। तपाईँले नराम्रो काम गर्यो भने कसरी सम्मान पाउनुहुन्छ? देशको लागि नराम्रो गर्नु भएको छ भने कसरी सम्मान पाउनुहुन्छ?
त्यसो तपाईँले गाएको गीत जस्तै
देशको प्रति वफादार, राम्रो र कला क्षेत्रमा राम्रो काम गरेछ। भारतका मान्छेहरूले मलाई एप्रिसिएट गरे, पाकिस्तानका मान्छेहरूले मलाई प्रशंसा गरे।
प्रशंसा गरे।
अनि त्यो त उहाँको गर्वको कुरा हो नि त। नेपाली गायक भएर भारतीय गीत पनि त्यत्तिकै राम्रो गाउँछ, पाकिस्तानी गीत पनि त्यत्तिकै राम्रो गाउँछ।
लन्डन पनि पुग्नुभयो नि तपाईँ त, जुन ठाउँ चाहिँ सबै कलाकारको ड्रिम हो एउटा, त्यो हलबाट गाउने, तपाईँले त्यहाँबाट पनि गाउनु
लन्डन पनि पुगेँ। हजुर हजुर हजुर, त्यहाँ पनि गाएँ। मलाई त्यो सम्मानपछि त्यो त्यस्तो हुँदै गयो कि एक बाई एक। भनेपछि कलाकारलाई धेरै राम्रो गरेको छ दरबारले, राम्रो कलाकारलाई है फेरि
त्यो न्याय हुन्थ्यो।
न्याय।
जुन अहिले कुरा सुनिन्छ तपाईँले भने जस्तै यी सबै हल्ला मात्रै हुन्छन्, बजारमा चाहिँ अहिले फुकिन्छन्, बोलिन्छन्, त्यो थिएन।
म पनि कलाकार अलिकति ठिकठाकै कलाकार भएको म पनि पार्टीगत गर्थेँ नि त, किनभने आफ्नो जीविका त चलाउनु पऱ्यो नि। राम्रो कलाकार त कुनै पार्टीमा लाग्दैन,
तपाईँलाई त शोभा पनि दिँदैन, हामीले पनि त्यो चाहँदैनौँ।
होइन? राम्रो कलाकारले पार्टीमै लाग्दैन नि कुनै पनि, होइन?
जसमा त्यो नसा छ, जसमा त्यो न्याय गर्ने क्षमता छ।
हजुर, हाम्रो कलाकारहरू कतिजना बिग्रेको छन् पार्टीगत लागेर, राम्रो कला पनि बिग्रेको छ, कुनै ठाउँ पाएको छ त्यो ठाउँलाई पनि न्याय गर्न सकेको छैनन्।
तर विगतमा तपाईँको हरेक घटना रोचक छ नि।
हजुर
तपाईँले गाएको जुन स्टेज गीतमा छ, बुवाले टिकट काट्नु परेको छ,
हजुर,
सेराटन होटलको छुट्टै चाहिँ नि कथा छ, कहानी छ। यो ठ्याक्कै चाहिँ तपाईँले गाएको स्टेजको चाहिँ तपाईँले गाएको गीत, यो सम्भवतः लखनऊकै कुरा थियो होला।
कहानी छ। हजुर हजुर
तपाईँले गीत गाइराख्नु भएको थियो, बुवा चाहिँ टिकट काटेर आउनु भएको थियो। सम्भवतः विष्णु कार्की इन्डियन आर्मी हुनुहुन्थ्यो पूर्व, उहाँलाई कतिपय सम्झ्यौँ।
हजुर हजुर, विष्णुबहादुर कार्की, हजुर हजुर, पहिले हुनुहुन्थ्यो, त्यसपछि फेरि अब रेलवेमा काम गर्नुभयो। अनि यो चाहिँ अब बुवाले चाहिँ पढ्नलाई राखेको नि त मलाई, पढ, म्युजिकमा केही छैन भन्ने उहाँको सोच त्यो थियो, आर्मीमा जानुपर्छ होइन।
यो घटनाक्रम के थियो ठ्याक्कै?
तर अब मेरो अर्कै सोच थियो, म्युजिकतिर थिएँ म, म्युजिकमै मनपर्ने रात दिन, मेरो सर्कल पनि म्युजिकै सर्कलतिर थियो।
त्योभन्दा अगाडि पनि तपाईँले धेरैचोटि गाइसक्नु भएको छ, त्यसो भए बुवालाई थाहा हुनुभन्दा पहिला।
हजुर, थाहा हुनुभन्दा पहिले स्कुलमा कलेजमा गीत गाउँथेँ। त्यसपछि बुवा रिटायर भइसकेर चाहिँ अब एकदम चिन्तित हुनुहुन्थ्यो, बच्चाले के गर्ला भनेर। अब 13-14 वर्षको बच्चा होइन। तर म म्युजिकमा यति थिएँ कि उहाँलाई चाहिँ मैले मेरो कार्यक्रममा बोलाएँ र रिसाएर चाहिँ उहाँले चाहिँ आउँदिनँ भन्नुभयो सबै गर्नु।
म आउँदिनँ।
तर अरूहरूले चाहिँ उहाँलाई सम्झाएको थियो जस्तो लाग्यो मलाई। घरमा गएर चाहिँ आउनुपर्छ भन्दा पनि उहाँ आउनु भएन प्रोग्राममा। तर गीत गाउने बेलामा चाहिँ उहाँलाई कता कता गीत गाउँदाखेरिमा उहाँलाई देखेँ मैले। उहाँले चाहिँ पछि मैले थाहा पाएँ टिकट काटेरै जानुभएको रहेछ, कस्तो गाउँछ भनेर।
पछि के भन्नुभयो बुवाले? तपाईँले पछि त भेट भयो होला नि त्यसमा।
पछि उहाँले म गएको छैन चाहिँ भन्नुभयो, त्यो पनि बताउनु भएन।
ए त्यसपछि तिमी बताउनु भएन।
तर यो एउटा एक प्रकारको डिसिप्लिन, मान माया, छोराले राम्रै गाउँदो रहेछ भन्ने भयो। त्यस कारणले त्यसपछि चाहिँ बुवा रिटायर भएर गाउँ फर्किसकेपछि म चाहिँ मेरो ठुलो दाइले चाहिँ तिमी भातखण्डे कहाँबाट थाहा पाएर भातखण्डे म्युजिक स्कुलमा चाहिँ म्युजिक पनि सिक्नुपर्छ, त्यत्तिकै अरूको नकल गरेर गाउनु भएन कि सिक्नु पनि पर्छ, जान्नु पनि पर्छ भनेर भातखण्डे म्युजिक कलेजमा।
तपाईँले स्कुल विद्यालयमा गाउँदाखेरि फेमस हुनुभएको थियो सम्भव।
हजुर हजुर हजुर, त्यो टोलमा त्यो स्कुलमा फेमसै भइसकेको थिएँ म सानो।
फेमस भइसकेपछि स्टेजमा जानुभयो, स्टेजमा बुवालाई थाहा भयो, बुवा रिसाउनु भयो, फेरि उहाँ पनि जानुभयो
हजुर हजुर। त्यसपछि अनि भातखण्डे म्युजिक कलेज जोइन गरेँ, क्लासिकलहरू सिकिरहेको थिएँ, 4 वर्ष भइरहेको थियो। त्यसपछि एउटा टिम चाहिँ नेपाल जाँदै थियो कार्यक्रमको लागि, यहाँ बलिउड भनौँ न, बलिउड नाइट भनौँ न, हिन्दी गीतहरूको। त्यसमा मलाई सिलेक्ट गरेर मलाई पनि लिएर आयो, तिमीले गाउनुपर्छ भनेर। त्यति बेला म फर्स्ट टाइम आएँ। फर्स्ट टाइम आइसकेपछि चाहिँ मलाई नेपाल असाध्यै मन परेर म त 6 महिना बसेँ सुरुमा।
नेपालमा।
हजुर। त्यसपछि फेरि गएँ कम्प्लिट गर्नु।
मतलब बम्बई पनि तपाईँ एक डेढ वर्ष बस्नु भएको छ, पटपट पनि जानुभएको छ।
हजुर हजुर। अनि कम्प्लिट गरेको थिएन मैले, फेरि यहाँ आएँ, यहाँ 5-6 महिना बसेर फेरि गएँ। त्यसपछि फेरि 1 वर्षपछि फेरि आएँ यहाँ कार्यक्रमकै सिलसिलामा। त्यसपछि चाहिँ फेरि बसे बसे भएँ यहाँ।
तर तपाईँ धेरै दुःख गर्ने मान्छे पनि हो नि त।
हजुर हजुर।
सङ्गीतको अध्ययनको क्रममा धेरै दुःख पनि पाउनुभयो तपाईँले,
धेरै दुःख पाएँ मैले। अब पैसा हुँदैन थियो खल्तीमा, केही हुँदैन थियो। बुवा रिटायर भएपछि गइसकेपछि कसले हेर्ने मलाई। अनि त्यो क्रममा चाहिँ मैले धेरै त्यहाँ पनि स्ट्रगल गरेँ।
तर त्यो बताउनु भयो नि तपाईँले, आफूले सङ्घर्ष गर्नुभयो, आफूले चाहिँ गाएर चाहिँ नि आफ्नो व्यवस्थापन गर्नुभयो।
हजुर हजुर। आफ्नो व्यवस्था आफू गाउने, आफ्नो फिस पनि तिर्ने, पढाइको पनि यताको पनि सबै यसरी नै अगाडि बढ्दै गएँ।
आनन्द कार्की त्यसै भने त होइन, धेरै मिहिनेत छ त्यसमा, धेरै अध्ययन छ, लगनशीलता छ।
होइन, धेरै धेरै छ। तर मैले चाहिँ भन्दिनँ त्यस्ता कुराहरू। त्यही हो।
एउटा राम्रो मान्छे भन्नुलाई त यो कुरा सबै कुरा आवश्यक पनि रहेछ जीवनमा।
एकदमै जीवनमा कस्तो भने कि एकजनाले भन्थ्यो कि अब हामी कहिलेकाहीँ त्यो रिक्सावालालाई सिटी बजाएर बोलाउँछौँ नि त, होइन? अब ऊ रिक्सा पनि त्यही हो, अनि प्लेन हुन्छ नि प्लेन, त्यो प्लेनलाई चाहिँ हामीले चाहिँ 2 घन्टा पहिले गएर कुरेर बस्छौँ उसको लागि। तर त्यो बन्नको लागि चाहिँ वर्षौँ लाग्छ त्यो प्लेन तयार गर्नलाई।
तयार गर्नुको लागि
रिक्सा त तुरुन्तै तयार हुन्छ, भने तुरुन्तैवाला र लामो समय लिएपछि मान्छेले त्यो लामो समयको बनेर आइसकेपछि त फेरि अर्कै हुन्छ नि त। त्यसलाई सङ्घर्ष चाहियो नि त मान्छेको जीवनमा
त्यसले तपाईँलाई बनाएको त्यो सङ्घर्ष।
बनाएको। हरेक दुःख सुख हरेक चिजले भिजेको हुनु पऱ्यो नि। र मलाई प्यासन, मलाई म्युजिकै गर्नुपर्छ, म मरे पनि जे भए पनि मलाई म्युजिक बाहेक अरू केही चाहिँदैन भन्ने थियो नि त मलाई। तर अहिले पनि म आफूलाई कमी कमजोरीहरू औँलाइरहेको हुन्छु चाहिँ मैले धेरै केही गर्न बाँकी छ, उमेर थोरै छ, गर्न धेरै बाँकी छ, त्यस्तो सोच छ मेरो चाहिँ जीवनमा।
तपाईँको अर्को सुन्दर पक्ष के हो भने तपाईँलाई हामी कल गर्छौँ, तपाईँले सहज रूपले स्वीकार्नुहुन्छ, संवाद दिनु पनि तयार हुन्छ र संवाद पनि खुलेर बोल्नुहुन्छ, केही पनि लुकाउनुहुन्न। तपाईँ जति झाँगिँदै जानुभयो, जति चाहिँ वरिष्ठ हुँदै जानुभयो, तपाईँको कहिले पनि अहमता देखिन हामीले।
Thank you, त्यही रहोस्।
कारण के त?
अब हम त सबै अब भगवान्ले दिएको चिज त हो, उहाँले चाह्यो भने भोलि घाँटी बिगारिदिन सक्नुहुन्छ, जे पनि बिगारिदिन सक्नुहुन्छ।
धेरैमा देखिन्छ, त्यही भएर।
त्यो डर छ, एउटा डर छ नि अवश्य।
तपाईँलाई पनि डर लाग्छ?
जनताको माया पाउनको लागि त धेरै तपस्या गर्नुपर्छ नि उहाँहरूको।
सबैले त पाउँदैन, त्यो त गाह्रो छ, त्यो पनि तपाईँ जतिको अध्याय।
हो, त्यसै लागि त्यो डर सधैँभरि दर्शक श्रोता मेरो फ्यानहरूसित चाहिँ डर भइरहन्छ कि मैले राम्रो चिज दिइरहनु पर्यो उहाँहरूलाई, उहाँहरूको माया अर्कैतिर जाला कि भन्ने पिर हुन्छ नि त। घरमा श्रीमतीसित कस्तो प्रेम हुन्छ, जति जे भए पनि एउटा मायाले गर्दाखेरिमा एक प्रकारको डर लागिरहेको हुन्छ नि त। श्रीमतीलाई पनि श्रीमान, श्रीमानको श्रीमती हुन त केही छैन, तर एक प्रकारको त्यो मायामा डर छ के त्यस।
त्यो कुरा केही व्यक्तिहरूमा मात्र भेटेको, एउटा तपाईँ भेटेको, मैले एउटा राजु परियारमा हजुरले कति चिन्नुहुन्छ होइन, राजु परियार हाम्रो, उहाँ पनि यो खालको एउटा एक खालको शालीनता पब्लिकले अत्याधिक मानेका हजुरहरूमा, र केही व्यक्तिहरूमा चाहिँ त्यो अति चाहिँ त्यो हुन्छ नि, त्यो भारी बोक्नु नसक्दो रहेछ सम्भवतः, त्यो पनि देखिन्छ कि हेर्दाखेरि।
हजुर हजुर,
तर तपाईँहरूमा चाहिँ त्यो जति चाहिँ झाँगिँदै जानुहुन्छ तपाईँहरू, तर त्यो शालीनता अझ बढी झाँगेको देखियो क्या। त्यही भएर तपाईँलाई मैले सोधेँ, कहिले लाग्दैन ए हामी पनि कसै कुरा नटेरौँ हुन्छ नि, त्यो एक खालको चाहिँ नि मै हुँ भन्ने त्यो भावना कहिले पलाएन तपाईँहरूमा?
हजुर, त्यो चाहिँ आएन, किनभने त्यो अब संस्कारै त्यस्तो होला नि त, संस्कार घर परिवार संस्कार त्यही त हो कि काम चाहिँ राम्रो होस् जस्तो लाग्छ मलाई, सधैँभरि यादगार कामहरू होस् होइन।
अर्को कुरा सधैँ खुसी देखिनुहुन्छ तपाईँ,
खुसी हुनु पनि पर्छ नि, किनभने आफूलाई माया गर्नु पर्यो, आफ्नो सङ्गीतलाई माया गर्नु पर्यो, आफू खुसी भएर बस्नु पर्यो। कुनै पीडा त धेरै हुन्छ नि, पीडा त कसलाई छैन र, देशको पीडा त्यत्तिकै हुन्छ होइन।
पीडा त धेरै छ नि तपाईँको पछाडि।
यस्तो देश भइदिए हुन्थ्यो लाग्छ, यस्तो मान्छे भइदिए हुन्थ्यो लाग्छ, यस्तो सङ्गीत भए हुन्थ्यो जस्तो लाग्छ, हरेक ठाउँमा कार्यक्रमै कार्यक्रम भए हुन्थ्यो जस्तो लाग्छ। अब त्यो सबै त ठप छ नि त नेपालमा, केही छैन त। अब बाहिर पनि प्रोग्राम त्यस्तो हुँदैन, हाम्रो प्रकारको प्रोग्रामै हुँदैन।
अब एउटा कुरा तपाईँले नेपालमा राख्नुको लागि चाहिँ नि रानी ऐश्वर्याले साथ दियो।
हजुर
अर्को घटना पनि महत्त्वपूर्ण घटना छ तपाईँको जीवनमा, जुन चाहिँ नि एभरेस्ट सेराटन होटलको सम्बन्ध होला सम्भवतः।
हजुर
तपाईँ जहाँ चाहिँ 10 वर्ष तपाईँले काम गर्नुभयो, अहिले हाम्रो भाउजू भनौँ, त्यही होटलबाट तपाईँको सम्बन्ध जोडेको,
हजुर हजुर, सम्बन्ध जोड्यो, सम्बन्ध पनि जोड्यो। अनि यस्तो पनि भयो कि त्यति बेला यस्तो सक्सेस हुँदै गयो नि।
त्यही यात्रामा उहाँ भेटिनुभयो,
हजुर, त्यस्तो होटलमा पनि 6 मन्थ काम गर्ने कन्ट्याक्ट गरेँ, अब छोडिदिन्छु भने होइन, एभरेस्ट सेराटन होटलमा 6 महिना काम गरेँ।
अरू ठाउँमा बसेर कुरा थियो सम्भवतः।
त्यसपछि 6 महिनापछि मैले जति पैसा भने त्यति नै पैसा दिइहाल्ने के, नदियोस् भनेर होइन। अब जति पैसा भने उहाँले चाहिँ ओके ल उहाँलाई डन, उहाँलाई चाहिँ छोड्नु हुँदैन है भने 1 वर्ष कन्ट्याक्टले, 1 वर्ष लिएपछि फेरि छोड्नलाई फेरि
कसले भन्थ्यो त्यसो भए त्यो भन्ने कसले त?
होइन। त्यहाँको अब त्यति डिमान्ड भएको थियो, त्यति
तपाईँ त चर्चित हुनुहुन्थ्यो त्यतिखेर, अत्यधिक मन पराएको, धेरै
होइन चर्चित भइरहेको थिएँ, अरू असाध्यै मन पराइरहेको थिएँ।
ठुला घरानेहरूले चाहिँ तपाईँको गीत सुन्न गजल त्यो
ओहो हजुर हजुर, गजल त्यो हिन्दी गीतहरू गजलहरू गाउँथेँ नि त, त्यति मन पराएर चाहिँ हरेक वर्ष कन्ट्याक्ट थपेको थपे थपेको थपे भयो कि मैले बाहिर सोच्ने मौका पाइनँ कि। मान्छेले केही अप्ठ्यारो भयो भने बाहिर सोचेर चाहिँ ल अब काम गर्दिनँ यहाँ, अब म अर्कैतिर जान्छु भन्ने मौकै दिएनन् कि। सबै हजुर सबै ठाउँबाट माया।
10 वर्षसम्म एउटा ठाउँमा,
अनि 10 वर्षपछि चाहिँ मैले के सोचेँ भने होइन,
योभन्दा बाहिर पनि हिँड्नुपर्छ।
बाहिर आफ्नो गीतहरू त्यत्रो गीतहरू आफ्नो छन् होइन, त्यो गीतको माध्यमबाट संसारभरि आफ्नो नेपाली गीतलाई प्रचार प्रसार गरेर अगाडि लानुपर्छ।
यो चर्चा त एकातिर थियो, अर्को सम्भव पनि त छ नि तपाईँको जीवनको चाहिँ जीवनसाथी भनौँ या स्थितिकार त्यही भेट भयो,
जीवनसाथी पनि त्यहीँबाटै मैले पाएँ र त्यसरी पनि अब यो ठाउँ छोड्न गाह्रो भयो।
गाह्रो भयो। खास सम्बन्ध बसेर थोरै जोड्नु भन्दा त धेरैचोटि तपाईँले बोलिसक्नु भएको छ होइन, यो विषय पनि धेरैचोटि
अब त्यहाँ त्यही हो, मान्छेको अब लेखेको भन्छ नि, त्यहाँ पुग्नु, त्यहाँ
तपाईँ सँगै त भयो नि त, सँगै बस्नु तपाईँको
संयोग त त्यस्तै भयो कि गीत गाइरहेको छु, उता अगाडि बसेर चाहिँ उहाँले नम्बर उहाँलाई पनि त्यसमा राखेको छ, राम्रो नम्बरिङ दिनु। अरू पनि सिङ्गरहरू, धेरै सिङ्गरहरूले त्यहाँ अडिसन दिएको थियो नि त, यो त is the best भन्ने, अब ड्रेसअपले, गायकीले, सबै कुरोले चाहिँ बढी नम्बर पाएँ। त्यसपछि उहाँ वान अफ the जजै भनौँ न, जज।
तपाईँले सेलेक्सन गर्ने उहाँ हुनुहुन्थ्यो त्यसो भए त्यहाँ तपाईँको जज
अनि त्यो डिसिप्लिनहरू, स्टेजमा बस्दाखेरिमा पर्सनालिटीदेखि लिएर सिङ्गिङ स्टाइलदेखि लिएर हरेक कुराको चाहिँ नम्बरिङ भयो नि त। अनि हजुर, thank you.
उहाँलाई स्वास्थ्य लाभको पनि कामना छ, अझै उहाँप्रति हामी
अनि त्यसरी नै अगाडि चाहिँ काम गर्दै गयौँ, एक आपसमा चाहिँ चिनजान हुँदै गयो। त्यसपछि सबैभन्दा ठुलो एट्र्याक्सन चाहिँ मलाई कहाँबाट भयो भने कि मेरो किताबहरू चाहिँ म केटा मान्छे लथालिङ्ग हुन्छ नि त, त्यसलाई एक ठाउँमा राखेर उहाँले एक दिनमै एउटा डायरी नै पुरा लेखेर ल्याउनु भयो क्या। मेरो 100वटा गीत चाहिँ कति थियो वान डेमै।
प्रेमलाई चाहिँ नि पालोमा चाहिँ पूर्ण गर्ने चाहिँ स्टेप यो थियो।
हो, अनि यस्तो हेल्प एउटा मान्छेलाई केयर गरेको जस्तो भयो नि त। त्यसपछि एक आपसमा त्यो
त्यसो उहाँको लागि पनि एउटा गीत गाउँ न अब,
तिमीसँग जे छ अरूसँग छैन, चुमेर कहिले त्यो रितिँदैन, यति मिठो चिज कसले बनायो, मोहको वर्षा कसले रचायो, तिमीसँग जे छ अरूसँग छैन, चुमेर कहिले त्यो रितिँदैन।
मिठो गीत। तपाईँ 21 वर्षको हुनुहुन्थ्यो होला, 21-20 वर्षको आसपास बिहे गर्दाखेरि 20-21 वर्ष कलिलो हुनुहुन्थ्यो।
20-21 वर्ष। हजुर, किनभने त्यति बेला यति मतलब फ्यानहरूको ऊ थियो म प्रति चाहिँ, मैले भने कि अब चट्ट बिहा गरिहालौँ, त्यसपछि अनि मेरो लाइफ सिरियस हुन्छ, म सिरियस लाग्छु, नभए बचपना थियो मेरो। त्यस कारणले पनि मैले त्यति बेलाको चलन पनि त्यस्तै थियो, चाँडै बिहा गर्ने
त्यो पनि उमेर धेरै भइसक्यो जस्तो महसुस भएको थियो होला अरूलाई, त्यो समय अनुकूलमा हेर्दाखेरि
मौसम। हजुर, हजुर। फेरि मैले सोचेँ अब केटी मान्छेलाई झन् चाँडै बिहा हुन्छ, अनि मैले यो मौका छोडेँ भने यो चिज त मैले पाउन सक्दिनँ, मलाई मेरो लाइफको मेरो करियरको लागि चाहिँ व्यवस्थित गर्ने सक्ने चाहिँ पार्टनर चाहिँ यही नै हो जस्तो लागेर गरेँ।
जीवनलाई चाहिँ व्यवस्थित गर्न सक्ने उहाँले मान्नुभयो त। त्यसो भए परिवारलाई रिझाउनु पर्थ्यो होला उहाँको परिवारले, हजुरबाले।
उहाँले पनि मन पराएर त हो, तर उहाँको ड्याडीले मन पराउनु भएन, किनभने इन्डियाबाट आएको के कसो भन्ने अलिकति इन्डियनलाई त नेगेटिभै सोध्छ नि त, गायक मान्छे।
त्यही माथि गायक, धेरैले मन पराएको गायक थियो,
अब हजुर हजुर, केही उहाँहरूको बुवाको पनि सोच हुन्छ नि त। मेरो उहाँले धेरै राम्रो भने नि, किनभने कि आफ्नो भनौँ न छोरीलाई त राम्रो परिवार घर भएको, मेरो त घर पनि थिएन, म त डेरामा बस्थेँ एउटा कोठामा, अब होइन जति छ यता त्यही थियो।
त्यो ठिकैको लागि भने हुनु जति चर्चा भयो भने त्यसमा चाहिँ तपाईँको अवस्था त्यही थियो, यथार्थ त्यही थियो।
अब एउटा घर परिवार भएको मान्छेले त्यत्तिकै फेरि काठमाडौँको मेन ठाउँको मान्छे होइन, कुपण्डल, हजुर हजुर हजुर।
सम्भवतः कुपण्डल थियो यो संवाद गरिरहेको ठाउँ,
त्यस कारणले चाहिँ अब गाह्रो थियो, तर अब उपरवालाले लेखिया छ त अब त्यो जति कुरा गरे पनि त्यो हुन्छै हुन्छ।
जसले लेख्या छ लेखेको अहिले के संवाद भयो त्यो विगतको संवाद हो।
हजुर
अहिले तपाईँको उहाँको चाहिँ नि तपाईँको ससुरालीपट्टि भनौँ न,
हजुर।
अहिले न्याय भयो जस्तो लाग्छ, के लाग्छ?
अब अहिले त जाम हो, आमा त पक्ष उहाँलाई चाहिँ कस्तो भने कुनै गुरुले अब त पूर्वको केटा भयो भने तपाईँको छोरीलाई जीवनभर राम्रो गरी हेर्छ भन्ने थियो नि त, अनि पूर्वकै थिएँ म पनि त्यसो लागि।
आमा त सम्भवतः तपाईँकै पक्षमा हुनुहुन्थ्यो, पूर्वकै भन्नु सोलुखुम्बुको।
तर डर चाहिँ अब कलाकार हो, अब कुनै पनि बेला के हुन्छ सेक्योर भएन नि त।
त्यसपछि धेरै लामो समय त तपाईँलाई सङ्घर्षै गर्नु पऱ्यो नि,
धेरै धेरै गरेँ,
कति समय जति सङ्घर्ष गर्नु पऱ्यो?
धेरै अहिलेसम्म पनि सङ्घर्ष गरिरहेको छु म।
यो त अर्को पाटो हो, त्यो सङ्घर्ष फरक थियो नि त,
हजुर, त्यो सङ्घर्ष त गरिरहेको थिएँ, तर के थियो भने कि आर्थिक हिसाबले चाहिँ ठिकै भइरहेको थियो, बलियो, किनभने एभ्रिडे प्रोग्रामहरू गर्थेँ, पैसा आउँथ्यो।
बलियो हुँदै गएको थियो,
मेन कुरा त त्यही होइन, आर्थिकलाई चाहिँ अलिक मजबुत भयो भने त फेरि समस्या भएन नि त।
समस्या आउँदैन।
हजुर
तपाईँलाई त्यो लागेको थियो, उहाँलाई पनि त्यही लागेको थियो, ईश्वरीजीलाई, भाउजूलाई भनौँ,
हजुर हजुर,
उहाँले कहिले गुनासो गर्नु भएन
कहिले पनि गर्नु भएन, तर धेरै आफूलाई सेक्रिफाइस गर्नुभयो नि त उहाँले, किन मैले टाइमै दिन सकिनँ, जुन टाइम दिनुपर्ने त्यो दिन सकिनँ, किन मेरो स्ट्रगल टाइम थियो नि त। एभ्रिडे बिहानदेखि बेलुकासम्म म्युजिकमा लाग्ने, प्र्याक्टिस गर्ने, ऊ गर्ने, बेलुका कार्यक्रम गर्न जाने, फेरि आउने होइन। त्यसले गर्दाखेरिमा उहाँलाई त मैले टाइम दिइनँ, तर त्यो चिजलाई त मनमा राखेको थियो कि मैले उहाँको लागि आएकी हुँ। त्यस कारणले हामी हनिमुन पनि मनाउन गइएन कहीँ पनि, बिहा गरेर ल्याएर घरमा राखेर बेलुका प्रोग्राममा गएको, कस्तो होला त
त्यो पनि कोठामा।
कोठामा।
प्रायः जसो दिग्गज कलाकारहरू यस्तै खास किन हुँदो रहेछ त?
हजुर
जो चाहिँ वरिष्ठ कलाकार हुन्छन् नि, अहिले चाहिँ इतिहास बोकेका, प्रायः जसो कहानी यस्तै हुन्छ।
हजुर, कहानी त्यो लेखेकै त्यस्तो हुन्छ कहानी।
जति बारेर हामी देख्छौँ नि त्यो ठ्याक्कै चाहिँ नि आफ्नो लागि भन्दैन अरूको लागि बढी देखिन्छ क्या हेर्दाखेरि।
हजुर, एकदमै। हामी त सङ्गीतमा नै जीवन बिताएको व्यक्ति पऱ्यौँ नि त, रात दिन सङ्गीत। त्यो फर्स्ट वाइफ त त्यो हो नि त मेरो जीवन मरेर सँगै जाने त्यो हो नि। पछि अरू जोडिँदै गयो नि त सबै कुरो, छोरा श्रीमती, मेरो त म्युजिकै हो नि त। त्यसको लागि चाहिँ उहाँहरूले पनि स्ट्रगल गर्नुपर्छ मलाई पाउनको लागि।
तर त्यो सङ्गीत त मर्दैन, कहिले पनि मर्दैन, जीवित रहन्छ।
मर्दैन, छैन
आज नारायण गोपाल हामी माझ नभए पनि उहाँले दिएका चाहिँ गीतहरू अहिले पनि जीवित छन्।
गीत। अच्छा,
तपाईँको जीवनको महत्त्वपूर्ण व्यक्ति, तपाईँलाई इन्सपायर गर्ने भनेको किशोर कुमार,
किशोर कुमार, उहाँको गीत गाउँथेँ, अब रमाइलो गर्थ्यौँ, गीत गाउँथ्यौँ।
उहाँको पनि ठुलो योगदान छ, मैले त्यही भएर तपाईँलाई जोडेँ।
उहाँको गीत गाउँथेँ, सिरियस थिएन। उहाँले गाएको गीतहरू हुबहु गाइदिन्थेँ, सबैले मन पराउँथ्यो, त्यसरी नै बढ्दै गयो। अब हुँदाहुँदै कहाँबाट कहाँ पुग्यो थाहा भएन, हेर्दा हेर्दै।
अब नेपाली सङ्गीत जगतमा थोरै प्रश्न गर्दा हामीसँग टाइम पनि कम छ, अन्त्यमा जान्छु। नेपाली सङ्गीत जगत झन् झाँगिँदै माथि गएको हो कि खस्किँदै तल गइरहेछ, खास ठ्याक्कै के हो यो?
अब यहाँ कस्तो भइदियो भने कि मान्छेहरू अति प्रोफेसनल भएर एक्लो भइदियो के। अनि मान्छेमा के भयो भने कि एकता पनि छुट्दै गयो, इगो पनि भित्रिँदै गयो। त्यसले गर्दा मान्छे एक्लो भयो कि एक्लै गीत गाउने, एक्लै लेख्ने, एक्लै सङ्गीत गर्ने, एक्लै रिलिज गर्ने ठाउँ पनि छँदैछ, युट्युबमा हालिदिएपछि सिद्धिहाल्यो। यसरी जीवन चलिरहेको छ। त्यस कारणले गर्दाखेरि राम्रो चिजहरू निस्किन सकेको छैन, छैन छैन।
सङ्गीतले न्याय पाइरहेको छैन।
किनभने पहिले त हामी ग्रुपमा गर्थ्यौँ नि त, सङ्गीतकार सङ्गीत गर्थे, सङ्गीतकारले गीत गाउँदैन थियो होइन, गायकलाई नै गाउँथ्यो।
अब अन्त्यमा
जति राम्रो गायक सङ्गीतकारले गाए पनि गायकले नै गाउँथ्यो। अहिले सङ्गीतकारले सङ्गीत दिँदैनन् कि आफै गाउँछन्,
हिजो सामूहिकता थियो, त्यसले बलियो थियो गीतहरू, अहिले पनि जीवन्त छन् ती गीतहरू,
बलियो थियो। अहिले फेरि सङ्गीतकारहरूमा के भइदियो भने कि राम्रो गीत उनीहरूले दिँदै दिँदैनन् सिङ्गरलाई, अहिले आफ्नो गीत गाउँछन् होइन, आफूलाई राख्छन्। अनि त्यस कारणले पनि अब एरेन्जर जुन हुन्छ, म्युजिक एरेन्जहरू गर्ने पनि त्यो कपी पेस्टवाला कामहरू हुन्छ आजभोलि, त्यो माइन्डको कामै छैन त्यो छ।
त्यसले गर्दाखेरि खस्क्यो नेपालको
अनि अहिले के छ भने चल्ती अब फेरि को चाहिँ अब ट्रेनिङमा आउने युट्युबको, त्यसबाट कमाइ छ, अनि त्यो पनि त्यसमा पनि छ, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि त सङ्गीत अहिलेको सङ्गीतहरू पछाडि गइरहेछ। नेपाली सङ्गीतको आउँछ 2 दिन 3 दिन चल्छ गइहाल्छ। कुनै पनि गीतहरू खालि नाच्नु परेको छ मान्छेले, सुन्नुभन्दा पनि नाच्नु परेको छ। त्यो किसिमको त्यो मन छुने गीतहरू छैनन् अहिले। एउटा हुन्छ नि कालजयी गीतहरू छैन।
कालजयी गीतहरू छैन। अब अन्त्यमा हामीसँग टाइम पनि छ, मैले माफी मागेँ।
हजुर,
आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब अहिले पनि फेरि अघि पनि भनिसकेँ, बडा दसैँ, छठ र होइन नेपाल सम्बत सबै तिहारको एकमुष्ट चाहिँ शुभकामना पनि दिन चाहन्छु। सङ्गीतलाई चाहिँ सधैँ नेपाली सङ्गीतलाई माया गर्नुहोला र गीत पनि स्तरीय गीतहरू सुन्नुहोला, राम्रो गीतहरू, यही भन्न चाहन्छु।
हस्, तपाईँ पनि फेरि पनि चाहिँ उत्तर उत्तर प्रगतिको कामना गर्दै, अन्त तपाईँबाट हामीले अब धेरै कुरा सिक्नुपर्छ, नयाँ कलाकारहरू पनि सिक्नुपर्छ। त्यही पनि फेरि पनि चाहिँ नि बडा दसैँ, नेपाल सम्बत छठ तिहारको चाहिँ शुभकामना दिँदै यो समय संवादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you, thank you.
दर्शकबिन, आजको संवादमा वरिष्ठ गायक जसले नेपालको साङ्गीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, वरिष्ठ गायक आनन्द कार्कीसँग संवाद गरेका छौँ। उहाँहरू जस्ता कलाकार हाम्रो देशका गहना, उहाँहरूलाई चाहिँ जोगाउन सक्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ, राज्यले सम्बन्धित निकायले न्याय पनि दिन सक्नुपर्छ। त्यो भाइ, त्यो मर्म चाहिँ बिस्तारै मर्दै गएको छ साङ्गीतिक क्षेत्रमा। त्यही भएर दिग्गज वरिष्ठ कलाकारलाई जोगाउन सक्नुपर्छ भन्दै फेरि पनि चाहिँ दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायत पर्वको चाहिँ शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन सम्ममा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।